नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ कमलादीमा र कमलादीबाट यो माथि कमल पोखरीतिर जाने बाटो अहिले भाँसिएको छ र हामी देख्न सक्छौँ यो टुकुचा खोला हो र यो सडक तल नै टुकुचा चाहिँ बग्ने गर्दछ र अहिलेसम्म केही भएको थिएन यो सडकमा, तर अहिले भने यसरी चाहिँ भाँसिएको अवस्था छ। हामी हेर्दैछौँ यो दरबार मार्गबाट चाहिँ कमलादी हुँदै माथि कमल पोखरीतर्फ जाने बाटो चाहिँ अहिले भाँसिएको छ र बिहान करिब 6:45मा चाहिँ भाँसिएको चाहिँ खबर आएको छ, तर अहिलेसम्म पनि कुनै कामहरू यहाँ भएको छैन। र काठमाडौँ महानगरले चाहिँ पहिला यो सडक पहिला भाँसिँदा चाहिँ उसले काम गर्न खोज्दा चाहिँ सडक विभागले चाहिँ आफ्नो कार्यक्षेत्र परेको भन्दै ऊ आफैले चाहिँ काम गर्न तम्सिएको थियो। तर आजको दिन भने लगभग बिहानभरि र अहिले लगभग लगभग 12 बज्दा लाग्दा पनि सडक विभागको कर्मचारीहरू स्थलमा देखिएको छैन र काम अघि बढाइएको छैन र यस्तो स्थिति छ। आज बाटो नै बन्द भइरहेको स्थिति छ र यो बाटो हुँदै दरबार मार्गबाट कमल पोखरीतर्फ जाने चाहिँ सवारीहरूको लागि बन्द नै भएको छ आज। र कहिले मर्मत हुने हो र यो बाटो कहिले सुचारू हुने हो अझै खबर को अत्तो पत्तो छैन। र सडक विभागको काम गराई र काठमाडौँ महानगरको काम गराइमा चाहिँ धेरै फरक पर्दछ। यदि काठमाडौँ महानगरपालिकाको क्षेत्र यो भएको भए र उसले सडक निर्माण गर्नुपर्ने भएको भए सायद अहिले यो बनेर पनि सुचारू भइसकेको अवस्था हुन्थ्यो। तर यो दीर्घकालीन हिसाबमा चाहिँ यो गिटी ग्रेगरहरू मात्रै राखेर चाहिँ यहाँ चाहिँ काम चाहिँ हुने छैन। तर अहिलेको लागि भने चाहिँ त्यति पनि सडक विभागले गरेको छैन र यो स्थानमा चाहिँ यो सडक तल नै खोला चाहिँ बग्दछ, टुकुचा खोला। र भविष्यमा दीर्घकालीन योजना नै चाहने हो भने चाहिँ यहाँ चाहिँ एउटा पुल बन्न जरुरी छ। यदि पुल बन्यो भने मात्रै बल्ल यसको चाहिँ दीर्घकालीन समाधान चाहिँ हुन्छ। र यस्तो स्थिति छ आज बिहानदेखि अविरल वर्षाका कारण चाहिँ यो सडक भाँसिएको थियो। र फुटपाथबाटै सडक पुरै भाँसिएको अवस्था छ र यहाँभन्दा पहिला पनि यो सडक भाँसिसकेको अवस्था थियो र महानगरपालिकाले एक्सन गर्न खोज्दा चाहिँ नदिएर चाहिँ सडक विभागले आफै गरेको थियो र टालटुल मात्रै गर्दा तल खोलाको जुन चाहिँ पर्खाल छ र त्यो स्ट्रक्चर पनि भत्किएको हुँदा चाहिँ पुरै सडक नै भाँसिएको छ। र अब कहिले हुन्छ यो काम र कसरी चाहिँ ट्याकल गरिन्छ यसलाई, कसरी चाहिँ सडक विभागले ट्याकल गर्छ यो बाटोलाई चाहिँ त्यो हेर्न बाँकी नै छ। तर अहिले भने यसरी महानगरका कर्मचारीहरूले चाहिँ यहाँ चाहिँ भिडलाई चाहिँ नियन्त्रणमा लिन खोजेका छन् र नजिकै बसेर चाहिँ नहेरिदिनु होला, कुनै पनि बेला चाहिँ सडक भाँसिन सक्छ भनिरहनु भएको छ। त्यसरी नै अहिले चाहिँ र यो क्षेत्रलाई रोक्ने मात्रै कार्यक्रम अघि बढिरहेको छ। र यसरी सडक आवागमन नै बन्द हुँदा पनि कुनै एक्सन चाहिँ आएको छैन सडक विभागको र यो भन्ने दयनीय छ र यो नराम्रो कुरा पनि हो। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। छिटोभन्दा छिटो यो सडक चाहिँ बनाइयोस् र ट्राफिकलाई चाहिँ सुचारू गरियोस् भन्न चाहन्छौँ। धन्यवाद। र टुकुचा खोला चाहिँ हामी देख्न सक्छौँ र भूमिगत हुँदै बगिरहेको छ यो नदी। र विभिन्न स्थानमा चाहिँ नारायणहिटी दरबारबाट आउने बित्तिकै ठुला ठुला भवनका बेसमेन्टबाट सडक तलबाट बग्दै बग्दै कतै देखिन्छ भने कतै देखिँदैन, यस्तो छ यो नदीको कथा। र टुकुचा नदीमा चाहिँ आज कमलादी सडकको यो स्थानमा चाहिँ पहिरो आएको छ। र हामी देख्न सक्छौँ निकै ठुलो चाहिँ भुवाङ जस्तो परेको छ र हामी प्रष्ट भिडियोमा देख्न सक्छौँ। अझै चाहिँ पानी परेको खण्डमा र आज यदि पानी परेमा यहाँ चाहिँ ठुलै भाँसिने बाटो, पेटी, सडक पेटी लगायत सबै संरचनाहरू चाहिँ भाँसिने डर छ। बाटो पूर्णतः बन्द गरिएको अवस्था छ र महानगरका कर्मचारी चाहिँ यहाँ चाहिँ यसरी टेप लगाएर चाहिँ यो स्थानमा चाहिँ जान दिनुभएको छैन र हामीले यसरी बाहिरबाट हेर्दैछौँ। र किन भन्दा चाहिँ कारण यस्तो छ, टुकुचा जुन चाहिँ भूमिगत भएर यही बाटोको तलबाट बगिरहेको छ र सो सडक नै आज भाँसिएको छ र सायद अलि धेरै झरीले चाहिँ अथवा पानीले गर्दा चाहिँ यस्तो भएको हुनुपर्दछ जस्तो लाग्दछ हामीलाई। र जुन चाहिँ वाल छ चाहिँ नदीलाई चाहिँ प्रोटेक्सन गर्न लगाइएको वाल, त्यो वालमा पनि अलिकति भत्किएको चर्किएको अवस्था छ। र फेरि ठुलो पानी पर्ने सम्भावना देखिएको छ, कालो कालो बादल छाएको छ र कमलादीमा अझै सडक भाँसिने क्रम चाहिँ जारी नै हुन्छ जस्तो लाग्दछ हामीलाई। र यदि ठुलो भल पानी आएको खण्डमा चाहिँ यो सडक अझै भाँसिने हामी दावाका साथ भन्न सक्छौँ। र विडम्बनावश यो सडक चाहिँ सडक विभाग अन्तर्गत पर्ने रहेछ, महानगर अन्तर्गत पर्दैन। त्यही भएर पनि हामीले महानगरको कर्मचारीहरू आएर कुनै एक्सन गर्ला भनेर चाहिँ चिताउनु पर्दैन र सडक विभागको यो काम हो। र महानगरले पनि पहिला चाहिँ यो सडक भाँसिने क्रममा चाहिँ महानगरका कर्मचारीहरूलाई चाहिँ उसले काम गर्न दिएको स्थिति थिएन। त्यही भएर पनि अहिले चाहिँ अब सडक विभागले चाहिँ के गर्नेछ भनेर चाहिँ सबै मानिसहरू प्रतीक्षामा छन् यहाँ।